योभन्दा अघिल्लोचोटि बनाएको खजुरीको भिडियोमा चाहिँ धेरैजनाले सोधिराख्नु भएको थियो कि हजुरले के के राखेर बनाउनु भएको भनेर। सो हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ है त। खजुरी बनाउनको लागि चाहिँ मैले सुरुमा नरिवललाई यसरी काटेर अनि काजु बदामलाई पनि मिक्स गरेर मिक्सीमा ग्राइन्ड गर्ने अनि सुजी र आँटालाई लिने अनि अघि ग्राइन्ड गरेको यो काजु बदामलाई यसरी राख्ने अनि ज्वानो र जिरा राखेको मैले चाहिँ यसमा अनि चिनीलाई राखेँ अनि एकैछिन मजाले मिक्स गर्ने अनि घिउलाई पनि राख्ने अनि मजाले टाइम दिएर मिक्स गर्ने। यसलाई पनि यस्तो डल्लो हुन पर्यो। अनि त्यसपछि दुधलाई राखेर मजाले मिक्स गर्ने फेरि पनि अनि यस्तो खालको डो तयार पार्ने। त्यसपछि चाहिँ हजुरहरूले जस्तो खालको बनाउन चाहनुहुन्छ त्यसरी नै बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी काटेर अनि लिएँ अनि काँटा चम्चाको सहायताले बनाएँ। अनि केसको तेलमा बनाएको भनेर पनि सोध्नु भएको थियो। मैले चाहिँ नर्मल हामीले खाने तेलमा नै बनाएँ। यसरी नै सबै खजुरीहरू बनाएँ अनि यसलाई चाहिँ मिडियम टु लो फ्लेममा पकाउनु पर्छ है त। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो खजुरी रेडी भइसकेको छ। अघिल्लो भिडियोमा चाहिँ घिउ कम भएको भएर चाहिँ त्यति क्रन्ची थिएन, यो चाहिँ एकदमै क्रन्ची छ। यदि हजुरहरू चाहनुहुन्छ भने हजुरहरूले अर्डर पनि गर्न सक्नुहुन्छ अथवा यसरी नै आफ्नै घरमा मिठो खजुरी बनाएर पनि खान सक्नुहुन्छ। Thanks for watching till the end.